Hello everyone, welcome and welcome back to my channel Sapna Rai official च्यानलमा हजुरहरूलाई स्वागत छ। र सबैजनालाई गुड मर्निङ एन्ड सबैजनालाई नमस्ते। धेरै समयपछि एउटा भिडियो लिएर आएको छु, मेरो भिडियो भ्लग लिएर आएको छु। र खासै त्यस्तो स्पेसल त केही पनि छैन हैन। अब अस्ति हाम्रो एक्जाम चाहिँ 21 गते सकेको, अनि मैले सोचिरहेको थिएँ भिडियो बनाउँछु भनेर, तर मैले बनाइनँ। एक्जामको समयमा फेरि मौसम एकदम खराब थियो क्या, अनि पानी एकैछिनमा पर्ने, अनि यता अब उता एक्जामको टेन्सन, फेरि अब यता मौसम यस्तो पानी परिदिन्छ, यताउता भएर त्यतिकै त्यतिकै मैले सोचेको थिएँ मैले मेरो एक्जामको फर्स्ट दिनको एउटा भ्लग बनाउँछु र अनि एउटा लास्टको बनाउँछु भनेर सोचेको थिएँ, तर मैले बनाउन सकिनँ। अनि त्यस कारणले अब आज चाहिँ फेरि मैले अनि धेरै लामो समयपछि भिडियो लिएर आएको छु। सो अनि सबैजना सन्चै हुनुहुन्छ होला हैन। म पनि एकदमै यहाँ आराम कुशलै छु, सन्चै नै छु, तर गर्मी भने एकदम बढिरहेको छ। र आजको मौसमलाई हेर्ने हो भने चाहिँ अलिक ठिकठिकै छ, शीतल शीतल नै छ। अनि खै यो आजकलको यो मौसमलाई भन्नै सकिँदैन रहेछ क्या, कुन टाइममा घाम लाग्ने, कुन टाइममा पानी पर्ने, केही नै उयो हुँदैन। अब भर्खर कालो बादल लागिरहेको थियो, फेरि उज्यालो हुन्छ, फेरि अघि भर्खर घाम लागिरहेको थियो, अहिले फेरि कालो भइरहेछ, हावा हल्का चलिरहेछ। अब खोइ कस्तो हुन्छ थाहा भएन। अनि अब आजको भिडियो कस्तो रहनेछ हैन, अब हजुरहरूलाई म अब हल्का सेयर गर्नेछु र हजुरहरूले पनि प्रतिक्रिया दिनुहोला कमेन्टमा कस्तो लाग्छ हैन। अब खासै त्यस्तो केही भिडियो लिएर आउने चाहिँ अब त्यस्तो केही छैन। अब घुम्न जाऊँ भने अस्ति मैले सोचेको थिएँ, अब सबै कुरा सोच्ने मात्रै त रहेछ खोइ मेरो त, सोच्छु तर हुँदैन, के गर्नु अब त्यस्तै हो। मैले धेरै ठाउँ सोचेँ, अब त्यो अस्ति एक्जामको सुरु दिन बनाउँछु भने त्यो पनि त्यो दिन पनि भएन, लास्ट दिन बनाउँछु भनेको त्यो दिन पनि पानी पऱ्यो, त्यत्तिकै त्यत्तिकै कस्तो मुस्किलले पुगेँ त्यो बस आउने ठाउँसम्म, त्यस्तै भयो। अनि फेरि मैले सोचेको थिएँ हाम्रो अब राईको त साकेला लाग्छ नि त, अनि साकेलाको पुरै उयो चलिरहेको थियो र अनि फेरि त्यो लाग्दैछ भनेर म त्यहाँ जान भनेको थिएँ, सोचेको थिएँ, त्यहाँ पनि जान पाइनँ। अनि अर्को भनेको फेरि उता सोचिरहेको थिएँ, हामीले साथीहरूसँग सल्लाह गरेको थियौँ क्या त घुम्न जाने भनेर, त्यहाँनिर जाने भनेको त्यहाँ पनि पाइएन। के गर्नु, सोचेर मात्रै हुँदैन रहेछ, यस्तै हो। अब आजको भिडियो चाहिँ अब यसरी नै स्टार्ट भइरहेछ। अब खोइ आजको भिडियो कस्तो रहन्छ खोइ मलाई पनि थाहा छैन होइन। 8:40 भएछ, मैले चाहिँ खानासाना सब रेडी गरिसकेको छु। अब हेरौँ आजको भिडियो के कस्तो रहनेछ। जस्तो रहे पनि हजुरहरूले साथ सपोर्ट दिनु होला। अहिलेसम्म यत्रो साथ सपोर्ट दिइ नै रहनु भएको छ, म एकदम खुसी छु त्यसको लागि। सो अब हेरौँ के कस्तो हुनेछ। Okay, let's go. अब म हजुरहरूलाई आजको मौसम देखाउँछु है त, हेर्नु है त। अब आजको मौसमलाई हेर्ने हो भने चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ, यस्तो रहेको छ। हेर, अब चाहिँ यहाँ मैले चाहिँ अचारको लागि यहाँ सामानहरू ठिक पारेको छु र अब हामीले टक्क आँपको अचार लगाउने। ओके, र यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँ भनेको चाहिँ अब यो खुर्सानी भइहाल्यो, यो कालो जिरा, यो पानजिरा, अनि यो चाहिँ तोरी भुटिसकेँ मैले यिनीहरूलाई चाहिँ, यो भुटिसकेको। यहाँ छ हाम्रो ओखली। अब हामीले चाहिँ यिनीहरूलाई एकदम धुलो बनाउनु पर्ने हुन्छ।
मैले यहाँनिर यिनीहरू कुटिसकेको छु। यो खुर्सानी भयो अनि यो भयो तोरी। यहाँ भनेको यहाँ चाहिँ कालो मेथी र पानजिरा रहेको छ। अब हामीसँग चाहिँ आँप रहेको छ, त्यो पनि म हजुरहरूलाई देखाउनेछु। यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ, यहाँ हामीले चाहिँ यहाँ सुकाइरहेको छौँ। अझै यहाँ नाङ्लोमै यहाँ सुकिरहेछ। अब यसलाई भनेको भित्र लगेर अब यसलाई अचार हाल्ने है त। हाम्रो मरिमरीको बगैँचामा यहाँ को मान्छेहरू यस्तो साह्रै यहाँ।
रितिका हाँसिदिनु त एकचोटि।
नानी हाई भनिदिनु, बाई भनिदिनु त्यसो भए। नानी नानी बाई बाई भनिदिनु। ए छुट्ने, अब चाहिँ कुटा खायो, अब चाहिँ कसले। ल यहाँ दुईजना हाम्रो काकीहरूको, दुईजना काकीहरूको सुपुत्रीहरूले यस्तो हाम्रो राम्रो यस्तो मरिमरी कस्तो पसिना, कति थोप्पा पसिना चुहाइ चुहाइ यस्तो बगैँचा बनाएको दुईजना सुपुत्रीहरूले यी मस्तले पुरै। नानी क्या क्यामेरालाई पछाइदिनु भएको अनि? हाई हाई
हेलो,
सबैजना सन्चै हुनुहुन्छ भन्नु नानी। लु वाउ सो भेरी नाइस। को यो मान्छे को हो नानी? लु लु अब हाम्रो चाहिँ यहाँ अचार यहाँ हाम्रो नानाले बनाउनुहुन्छ हो र।
आज अलिक धेरै डराइछस्।
अब यहाँ चाहिँ हामीले मेथी पड्काउनलाई मेथी पड्काउने अनि त्यसपछि फेरि अचारमा हाल्ने हो। अनुहार के पाल्दैछ नि, मिठो नानी के अमिलो,
अमिलो नि अमिलो
कस्तो यो पाक्ने बेलामा नि अमिलो भएको। अब चाहिँ नानी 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 नानी
पोख्दैछ अहिले।
हेर्नु अमिलो भएर अमै अमै अमै
कस्तो हेर्दै
अनुहार कि मुख बिगारेको हेर्नु नि त्यहाँ।
चाहियो अरे।
अब यहाँ मेथी लगाइँदैछ। अब बटाटा पड्क्यो एकछिन। अब मेथी कालो भयो, अब यसलाई एकछिन सेलाउन दिनुपर्ने हुन्छ, त्यसपछि लाउने।
यस्तो टोक्नु लामो खालको चामल जस्तो क्या, त्यसलाई दुई दुई लामो टोक्नु अप्ठ्यारो हुन्छ।
अब यहाँ तेल हाल्नु भयो नानाले, ए मैले हालेँ तेल, नाना घोल्नु हुँदैछ। अब त्यसपछि भनेको अब यो घोलघाल गरेर बट्टामा हाल्यो। हामी अब कुकर हाल्नु भएको छ दादाले। अब हामी त्यसलाई उयो अब हामी आगो बाल्ने हस्। आइसमा ऊ त्यो एउटा कार्टुन निकाल त यहाँ। यहाँ यहाँ कहाँ जानुभएको उता? यहाँ हो, यहाँ यहाँ। अब यसलाई हाम्रो नानी यहाँ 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 बसी गर्नु त, म उयो गर्छु, यहाँ आगो बाल्छु हस्। ल हाम्रो यहाँ अचार नानाले घोल्नुदा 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 यस्तो भइसकेको छ। यहाँ मरमसलाहरू सबै हालिसकेको छ। अब बट्टा हाम्रो बट्टा कुन हाल्नु? यो पनि सानै छ नि। त्यहाँनिर खास त्यस्तो बट्टा कहाँ छ छैन।
यो चामल मकैको चामल छ नि,
मकैको चामलवालामा यहाँ हुँदैन त्यस्तो। यहाँ यस्तो दामी अचार भने यहाँ हेर्नु सक्नुहुन्छ। त हाम्रो भुत्ला सरीको भाले, मासु बेगरको भाले। नानी के हो यो? कुका नि चुचो नि यस्तो भयो नि भाले बनाउनु पर्छ। यसको शिर हेर्नु, शिर। अब हाम्रो नानी नाच्नु नानी नाच्नु उठेर नाच्नु त। त्यत्रो नाति पनि हाम्रो चाचाले उयो चारो खाँदैछ अझै। ढेमा को ढेमा? म दिँदिनँ ढेमालाई। चाचीहरू सुतिरहेको छ, यो चाहिँ अझै खाइरहेको छ यो चारो है। यहाँ हेर्न सक्नुहुन्छ अचार नानाले हाल्नुहुन्छ बट्टामा। यहाँ हेर्न सक्नुहुन्छ अस्ति मैले हालेको हो।
यो पनि खना त,
हजुर।
यो नुन खनाउ
यसमा त्यही भएर ब्लर भइरहेको थियो। म भित्र काम गर्दैछु क्या, एकछिन खिच न। हो यहाँ भोलि पर्सि तिमी पनि त भोलि पर्सि मोबाइल चलाउँछौ, अहिलेदेखि नै सिक्नुपर्छ क्या यसमा कसरी भिडियो बनाउने, कुन एङ्गलबाट कसरी खिच्दा राम्रो देखिन्छ, सिक्दै गर्ने हो क्या, बुझ्यौ?
ए भगवान, हे हरिराम, हे कृष्ण, म त केही बोल्दिनँ।
खासमै दियो भने सबै टेस्ट जान्छ नि, मिठो हुँदैन।
जान्छ नि, कालो न कालो छ अनि।
त्यो त कालो चाहिँ कसरी बनाउनु भयो यस्तो साह्रो डराएर यत्रो कालो बनाउनु भएको?
मजाले डढाउनु परेन यो भुत्लाहरू, अझै गएको छैन। अलिक छ त भयो नि।
तर यो त कालै रहेछ हौ नाना, यो कालै देख्छु त, हेर्नु त कालो न कालो देख्छु त।
मासु नै कालो छ यसको, मासु नै कालो छ।
अझ कति भएको छ भिडियो नबनाएको क्या, भिडियो बनाएको त जहिले नाच्न मात्रै मन लाग्छ, कमेडी मात्रै गर्न मन लाग्छ, के भएको पनि कमेडीमा जाऊँ कि क्या हो। होइन, यो भनेको एक किसिमको कला, कला बाहिर निस्किँदै गरेको भन्छ क्या नानीहरूलाई। मसँग नि कला त भएकै हो नि हौ, बाहिर निकाल्न पो अलिक गाह्रो भएको त होइन। हरेक यो संसारमा जति पनि व्यक्ति जन्मिन्छ, हरेक मान्छेसँग एउटा न एउटा कला लिएरै जन्मेको हुन्छ, तर त्यो कला बाहिर निकाल्नु पर्छ, अनि मात्रै थाहा हुन्छ कि यो मान्छेसँग यस्तो कला रहेछ भन्ने कुरा क्या। प्रतिभाको भाइ, यस यस, फोन गर फोन गर अरे क्या पुरै। खाना खान पस्किँदैछ, अब हामी यहाँ भइरहेको छौँ खाना खाने। जरे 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 पवन सोल्टाज्यू खाना खान आउनु अरे। आज हाम्रो वनभोज कार्यक्रम भन्दा पनि बाहिरबाट हेर्दाको यसो यो चाहिँ हाम्रो डाइनिङ टेबल हो, सेतो धेरै राम्रो छ। अब हामी खाना खाने हो। के भाइ यो चाहिँ मलाई किन? अब हामी खाना खाऊँ। को त अचारको तातो चम्चीको उयो भएको छ मेरोमा त। सो अब आजको भिडियो भनेको अब यस्तै रह्यो होइन। अब हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुन्छ र अब त्यही हो। अब आजको दिन त्यस्तै रह्यो। अब भनेको अब खानासाना पनि सबै सकिहाल्यो। अब भनेको अब सुत्ने पालो आयो। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। अझ कति पछि भिडियो बनाएको कि हल्का बोल्ने बानीको विकास हुँदैछ, त्यो पनि गयो। के बोलौँ के बोलौँ भइरहेछ। बल्ल बल्ल अस्ति स्टार्ट गर्दाखेरि त के कस्तो क्या थोरै सोचिरहेको हुन्थेँ, अनि हल्का यो बोल्छु भनेर अनि यसो क्यामेरा अन गर्ने बित्तिकै ट्याक्क बिर्सिहाल्ने क्या। अनि बल्ल बल्ल बानी हुँदै थियो, त्यो पनि यति दिन भयो नि त भिडियो नबनाएको, फेरि बिर्सेछु। अब फेरि दिनै पछि भिडियो बनाउने बेला भयो। सो अब त्यस्तै हो कुराहरू भनेको होइन। अब आजको भिडियो भनेको यस्तै रह्यो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, अनि यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई साथ दिनु होला, सपोर्ट गरिदिनु होला। हस्, अनि अब खासै भन्ने कुरा त अब केही छैन, अब के भन्नु र। सबैजनाले आफ्नो स्वास्थ्यलाई चाहिँ एकदम केयर गर्नु होला। अब गर्मी छ, मान्छेहरूको गर्मीले गर्दा कतिको मृत्यु भइरहेछ। अनि सो खानाहरू राम्रो खानु होला, आफ्नो स्वास्थ्य राम्ररी राख्नु होला। स्वास्थ्यको ध्यान हाम्रो सबैभन्दा ठुलो सम्पत्ति भनेकै हाम्रो स्वास्थ्य हो। यो त सबैजनालाई थाहा भएकै कुरा हो, भनिराख्नु पर्दैन। त्यही पनि जाँदा जाँदै अब हल्का भनिदिइरहेको नि मैले पनि यसो। अनि अब त्यही हो, अब सबैजनाले आफ्नो ख्याल राख्नु होला। अब म पनि सके अब आफ्नो ख्याल राखि नै रहेको छु। अहिलेसम्म त यतिको फिट एन्ड फाइन छँदै नै छु र हजुरहरूको सामने अब आइ नै रहेको छु। अब सक्दो म अब डेली भ्लग गर्ने गर्नु पऱ्यो, मेरो बोल्ने बानीको विकास यसो अलिक गराउनु पऱ्यो क्या, होइन? अनि सो अब आजको भिडियो यस्तै रह्यो। ओके, सबैजनालाई गुड नाइट भन्दै अब आजको भिडियो चाहिँ म यही इन्ड गर्न चाहन्छु। सबैजनालाई love you so much and thank you so much भन्न पनि चाहन्छु। ओके, सबैजनालाई बाई एन्ड लभ you.